देखिको लिएर ठुलो एकदम हात सपोर्ट रहनुहुने हामी माझ उपस्थित हुनुभएको छ र सबैजनाले उहाँलाई स्वागत गरौँ होइन भन्दै म यहाँबाट ओझेल हुन चाहेँ। धन्यवाद।
जुन हिसाबले अलिकति अस्वस्थ हुनुभयो, अब त्यसपछि धेरै पछि हामीले अब तपाईँलाई पुनः यस गुम्बामा स्वागत गर्न पाउँछौँ। अब यसमा तपाईँको यो मन्दिर निर्माणमा तपाईँको पनि एकदमै महत्त्वपूर्ण हात रहेको हुनाले एउटा तपाईँ अब वापाहरूको पनि एक गुरु भएको नाताले एउटा हामीले सानो एउटा सम्मान स्वरूप सबैजनालाई मिजोर है। आज जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा साइनो अनुसार मेरो मिजोर नमस्कार होइन। आज बुद्ध जयन्ती विशेष कार्यक्रम हामीले हाम्रो बुद्ध गङ्गा लमसरी गुम्बामा चाँडै सुरु गर्दैछौँ। खासै बुद्ध जयन्ती भनेको हिजो हो, तर अमेरिकाको ठाउँमा अलिकति मान्छेको अलिकति बढी जमघट कहिले हुनसक्छ, छुट्टी पर्खिनु पर्ने भएको नाताले हामीले आज गर्दैछौँ। तपाईँहरू अहिले आइदिनु भएकोमा विशेष धन्यवाद। अझै पनि आउने क्रम पक्कै पनि छ, धेरै आउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र अलिकति मैले यहाँ कुरो जोड्न चाहेँ, अहिले हामीले सुरुमा हाम्रो आदरणीय प्रेम वापाज्यूलाई चाहिँ हामीले एक खालको स्वागत गऱ्यौँ। अब कतिजनालाई के गऱ्यौँ कसो गऱ्यौँ भन्ने लाग्यो होला। अब यसमा चाहिँ हाम्रो आदरणीय प्रेम वापाज्यू पहिलो कुरो त अस्वस्थ हुनुहुन्थ्यो, उता नेपालतिरको त उहाँको यो छुट्टै योगदान छ र सँगसँगै उहाँको यो गुम्बाप्रति एकदमै महत्त्वपूर्ण then छ। यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो मन्दिर, यो तपाईँको यो मन्दिर चाहिँ उहाँको कल्पना अनुसार र यो तपाईँले देख्दै हुनुहुन्छ होला के के बनाइएको कस्तो बनाइएको। एक खालको म उहाँलाई चाहिँ कलाकार मतलब चित्रकारको रूपमा पनि मान्छु म उहाँलाई। जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ कताको ड्रागन के के भन्छौँ हामी इङ्ग्लिसमा होइन। अब यो जसुकैले अब हामीले चाहेर बनाउन सक्ने होइन, उहाँमा भएको then अर्थात् कला भनौँ। अब यो अरू पनि कामहरू उहाँले धेरै हामीलाई सहयोग गर्नुभएको छ। त्यसमा पनि अब यहाँ हाम्रो आदरणीय गङ्गा बाबाज्यू, आदरणीय खर्दो बाबाज्यू, त्यसरी नै हाम्रो आदरणीय राम बाबाज्यू पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ आज अब कोलम्बसमा एक हप्ता जस्तो भयो, उहाँ एउटा घटना परेकोले एउटा घरमा उहाँ हुनुहुन्छ। उहाँहरू सबैजनाप्रति हामी सबैजना आभारी छौँ। धेरै पछि यसरी हामीले आदरणीय प्रेम बाबाज्यूलाई चाहिँ हाम्रो बुद्ध गङ्गा लमसरी गुम्बामा यसरी देख्न पाउँदा हामी एकदमै खुसी भएर उहाँको जुन एउटा यो गुम्बाप्रतिको then छ त्यसलाई पनि सम्मान गरौँ भन्ने हिसाबले उहाँलाई हामीले अहिले सबैजना भएर स्वागत गऱ्यौँ होइन। र यसै सिलसिलामा म हाम्रो आदरणीय प्रेम बाबाज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उहाँको अध्यक्षज्यूलाई लगायत प्रस्तुति जोड गर्नु चाहन्छु है। र सपोर्ट हजुरहरूद्वारा नै भएको कारणले गर्दाखेरि यहाँ यसरी एउटा पवित्र स्थल बन्न पुगेको छ भन्दै म हजुरहरूलाई बुद्ध जयन्तीको अवसरमा हजुरहरूले गर्नुभएको यो एकदमै महत्त्वपूर्ण दिनलाई समय दिएर समयलाई अनुपम रूपमा लिनु भएर यहाँ अनुदान गर्नुभयो, धेरै खुसीको कुरा हो र तपाईँहरूलाई धेरै पुण्यको कुरा पनि हो। हुन त एउटा धार्मिक स्थलमा हामीले पाइला राख्नु भनेको एउटा भनौँ असल निर्मल पानीमा खुट्टा राख्नु जस्तो हो र हजुरहरूले दिन प्रतिदिन यहाँ पाइला राख्नुहुन्छ, तर तपाईँहरूलाई त अनुभव हुँदैन कि म मन्दिर जाँदैछु, मन्दिरको लागि मैले केही पूजाहरूको लागि आउँदैछु भनेर आउनुहुन्छ र अनुभव हुँदैन कि म यो मन्दिरमा गएँ, गएर मैले यहाँ आएर यसो मन्दिरलाई ढोकेँ, मन्दिरलाई ढोकेपछि तपाईँहरू फेरि आफ्नो स्थानको ठाउँलाई सम्झिहाल्नुहुन्छ, मेरो फल्ना ठाउँ जानु थियो, फल्ना ठाउँ हिँड्नु थियो, मेरो काममा व्यस्त हुनु थियो भन्नेतिर हामी मन डुलाइहाल्छौँ। तर वास्तवमा यहाँ आएर एकछिन मनन गर्दाखेरि चाहिँ भौतिक हाम्रो शरीरलाई सम्झना गर्नु भन्छ है। म कहाँ छु, कहाँ हिँड्दैछु, मैले कस्तो व्यवहार गर्दैछु भनेर एकछिन मनन गर्नु भनेर भन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि आध्यात्मिक चित्तलाई अलिक एकाग्रता बनाउनुको लागि हो। दिन प्रतिदिन हामीले यो मनलाई एकाग्रता बनाउन सकियो यदि भने हाम्रो धर्मको बाटो अलिक खुल्दै खुल्दै जान्छ र ज्ञानको मुहान खुलिँदै आउँछ। जसरी हामीले खेतबारी बिराउँछौँ, खेत बिराएपछि त्यो खेत बिराएर मात्रै हुँदैन, त्यसलाई पानी चाहिन्छ। पानीको लागि मुहान कहाँ छ त्यो मुहान हेर्नु पर्यो। पानीको मुहान हेर्नको लागि हामीले खोला हेर्नुपर्ने हुन्छ, कुन तर्फको खोला छ, कस्तो खोला छ, त्यहाँबाट पानी हाम्रो खेतमा आउनु सक्छ कि सक्दैन भन्ने हामीले त्यो हेर्नुपर्ने हुन्छ। र त्यो मुहान चाहिँ ज्ञानको भण्डार हाम्रो यो मन्दिर हो है। जसरी हामीले खोलाबाट पानी ल्याउँछौँ र हामी खेत बिराउँछौँ, खेत बिराएर त्यहाँ हरेक प्रकारको बिउजनीहरू रोपेर हामीले त्यहाँनिर फलफुलहरू फुलाउँछौँ र त्यसले हामीहरूको प्राणहरू बचाउँछ। जस्तै नै हामीले दिन प्रतिदिन चाहिँ हामीले मन्दिरमा आएपछि एकछिन बसेर मन ध्यान गरेर म कहाँ जाँदैछु, म कस्तो ठाउँमा छु, मैले के गर्नुपर्छ भन्ने सोच राखेर जानुभयो भने अति उत्तम भनेर। यही कारणले गर्दाखेरि हजुरहरूको आँगनमा है, हजुरहरूको अगाडि, हजुरहरूको भनौँ न ठाउँमा यसरी एउटा पवित्र स्थान बनाउनुको अर्थ नै हजुरहरूलाई नै हो। हामी जन्मिएपछि मृत्यु अवश्य, किनभने मृत्युको लागि फेरि वयोवृद्ध भन्दैन, सानो बालक भन्दैन। मृत्युको लागि त हामीलाई सदैव हाम्रो पछाडि पछाडि नै आइरहन्छ। तर यो मृत्युपछि हामीले पाउने एउटा सौदा, हामी बजार भर्नु जाँदाखेरि के लिएर आउनुको लागि घरबाट चाहिँ जान्छौँ भन्दा केही चिज घरमा चाहिने वस्तु ल्याउनुको लागि जान्छौँ भने मन्दिरमा आएपछि हजुरहरूले के लिएर जाने त? यो त हाम्रो 2 दिनको एउटा चौतारी मात्रै हो, 2 दिनको चोला, भोलि मर्नै पर्छ। मरेर जानुको लागि चाहिँ हामीले एउटा केही सौदा चाहिँ हामीले लानुपर्छ भन्ने मनन चिन्तन चाहिँ हुनुपर्छ भन्ने कारणले गर्दाखेरि तपाईँहरूलाई दिन प्रतिदिन एउटा एउटा एउटा, हुन त धेरै ज्ञान दिन नसके पनि, लिन नसके पनि, हाम्रो भन्छ नि अब होइन, अहिलेको युगमा त मेमोरी भन्ने एउटा चलन छ। हाम्रो दिमागमा मेमोरी अब कतिसम्म छ, मेमोरी फुल छ भने त्यो आँट्दैन। हामीले लिएको ज्ञान पनि उहिले बाहिर गएपछि बिर्सिन्छौँ, तर मेमोरी खाली छ भने त्यो ज्ञान बसिरहन्छ। त्यस्तै तरिकाले यो मन्दिर भनेको चाहिँ एउटा हाम्रो डिभाइस छ है। यो डिभाइसमा चाहिँ हामीले मेमोरीमा राख्नको लागि चाहिँ हामीले एकदमै सोच राख्नु पर्यो कि अरू नकारात्मक सोचहरूलाई चाहिँ फ्यालेर सकारात्मक तरिकाको सोच हामीले राख्न सक्नु भन्ने चाहिँ हाम्रो यहाँ मन्दिरमा आएपछि ढोक अथवा हामी बत्ती बाल्छौँ। बत्ती बालेर अनि सोच्छौँ कि अब बत्ती बालिसकेपछि हामीले के सोच्छौँ, कस्तो तरिकाको हामीले वरदानहरू अथवा ज्ञानको लागि सोच राख्छौँ, त्यो चाहिँ आफैमा भर पर्छ। एउटा यहाँनिर दीप बाल्दाखेरि यहाँ हामीले भन्ने गर्छौँ, वनासर पप्पदितिन दिपेन तम्बुद सिनङ त्रिलोक दीप सम्बुद्ध पूजायामी तमोनुदङ भनेर एउटा हाम्रो जुन पाठ छ, यसले के भनेको छ भन्दाखेरि यो चाहिँ हाम्रो यो बिम्बिसार हो। संसार चाहिँ मनुष्यको एउटा उज्जवल भविष्य र पाप धर्म छुटाउने ठाउँ। यहाँ चाहिँ मनुष्यको चोला अति उत्तम चोला छ, तर हामीले यो चोलालाई चाहिँ हामीले व्यर्थमा लैबरीमा बिताएर हामी जान्छौँ। तर एक दिन तपाईँहरूले मन्दिरमा आएर एउटा दीप मात्रै बालिदिनु भयो भने त्रिलोक भन्छ, त्रिलोक दीपं सम्बुद्ध पूजायामी भनेर भन्छ। त्रिलोकसम्मको बुद्धको पूजा हुन्छ तपाईँहरूको भनेको छ, एउटा मात्रै बत्ती बाल्दा है। कुनै दिन झुकिएर पनि आएर तपाईँहरूले यसरी बत्ती बाल्नुभयो भने एउटा मात्रै बत्ती बाल्दाखेरि तिनवटा लोकसम्मको बुद्ध दर्शनहरूलाई चाहिँ हामीले दर्शन गरेको हुन्छौँ भनेर भनेको छ। त्यही कारणले गर्दाखेरि वनासरा पपदितिन दिपेन तमोसिन त्रिलोक दीप सम्बुद्ध पूजायामी तमोनुदङ भनेर भनिएको छ। र एउटा धुप बाल्नुभयो भने आकाशमा देख्नु भएको होला नि तपाईँहरूले बादल त है। बादलको रूपमा हामीले त्यो धुप दिने हो। धुप के को लागि बाल्नुहुन्छ तपाईँहरू? एउटा सिन्का एउटा धुपकाठी ल्याएर बाल्नुहुन्छ, तर त्यो धुपकाठी बाल्दाखेरि चाहिँ के सम्झेर बाल्नुहुन्छ? त्यो सोच चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ त्यो धुपको धुवाँ चाहिँ गएर बादलमा मिश्रण हुन्छ। बादलमा मिश्रण भएपछि हाम्रो पछि मृत्यु भएर जाँदाखेरि लाने हाम्रो आत्माको जहाज, गाडी, हावाजहाज चाहिँ त्यहाँ हो, त्यो हो भनेर भन्छ। त्यो कारणले गर्दा त्यो सोच गरेर हामीले बाल्नुपर्छ धुप, नभए धुप बाल्नुको अर्थ छैन है। त्यो भएको हुनाले गर्दाखेरि धुप बाल्नु छ तपाईँले। त्यसरी बत्ती बाल्नुको लागि एउटा बत्ती बाल्नु भने तिनवटा लोकसम्मको बुद्धलाई दर्शन गर्नुहुन्छ र पछि गएर बाटोको लागि चाहिँ तपाईँले धुप बाल्नुहुन्छ। अब हाम्रो बुद्धिज्म र प्रायः हिन्दुज्ममा मात्रै यो धुप बाल्ने चलन छ, अरूमा चलन छैन। जुन आध्यात्मिक चिन्तनद्वारा हेर्दाखेरि चाहिँ धुप बाल्नुको अर्थ चाहिँ के हो भनेदेखि हामीले बादलसँग आफ्नो बादल मिश्रण गर्ने हो, यान भन्छ त्यसलाई है। यानलाई चाहिँ हामीले बादलसँग मिश्रण गर्ने हो। पछि आएर आफू मृत्यु भएर जाँदाखेरि चाहिँ हामीलाई लाने चाहिँ के हो त भन्दा हाम्रो आत्मा त हावारूपी हुन्छ, आत्मा हावारूपी हुन्छ। त्यो हावारूपीलाई चाहिँ बादलले हामीलाई सहयोग गरिदिनु भयो भने अति राम्रो ठाउँमा पुग्न सकिन्छ, आफूले सोचेको ठाउँमा पुग्न सकिन्छ भन्ने जुन यो धार्मिक आध्यात्मिक चिन्तनमा भएको कारणले गर्दाखेरि हजुरहरूले मैले यति पस्किएँ। आज त्रिसंयोग दिन है, त्रिसंयोग भगवान बुद्धको जन्म अनि ज्ञानबोध अनि महापरिनिर्वाण भएको एकै दिन एउटै समय उहाँले जन्मिनु भयो त्यही वैशाखी पूर्णिमाको दिनै, र यो के अरे बुद्ध जयन्ती शुक्रबारै परेको थियो होइन, र हामीले मनाउनु मात्रै हामी शनिबार मनायौँ होइन, र एकदमै राम्रो परेको थियो होइन। त्यो हुनाले गर्दाखेरि भगवान बुद्धले ज्ञान बोध गरेको पनि वैशाखी पूर्णिमाको दिनै हो। उहाँले एकदम भनौँ न यो जुन चार आर्य सत्यको ज्ञान बोध गर्नुभएको दिन नै वैशाखी पूर्णिमाको दिन। अनि मात्रै उहाँले म यो संसारमा यसरी तपस्या गरेर मात्रै नहुने रहेछ, मैले पाएको ज्ञान चाहिँ हाम्रो जति पनि गाउँघरमा कति दुःख पाएर बसेको छ, मुक्ति पाउनुको लागि कति दुःख लिएर बसेको छ, उहाँहरूलाई मैले यो ज्ञान दिनुपर्छ भनेर उहाँले धर्म प्रचार गर्नु लाग्यो। त्यहाँदेखि बुद्ध ज्ञान प्राप्त गरिसकेपछि धर्म प्रचार ज्ञान बाँड्नुको लागि हिँड्दा हिँड्दै नै 80 वर्षको उमेरमा फेरि वैशाखी पूर्णिमाकै दिन उहाँले देहत्याग गर्नुभयो। त्यही कारणले गर्दाखेरि त्रिसंयोगको दिन हो है वैशाख पूर्णिमा चाहिँ भनेर। र उहिले उहिले हाम्रो बाबुबाजेहरूले पनि वैशाखी पूर्णिमाको दिन पूजा घरमा नगरेको कुनै ठाउँ हुन्थेन। तर अब कति प्रायले सही तरिकाले गर्नुहुन्थ्यो, कति प्रायले अब अर्कै तरिकाले पनि गर्नुहुन्थ्यो है। र त्यो कारणले गर्दाखेरि चाहिँ हामी यो जुन बुद्ध जयन्ती मान्नै पर्छ, मान्नुको लागि चाहिँ हामी सबैजना अग्रज हुनुपर्छ, अगाडि सर्नुपर्छ भन्नुको कारणै हाम्रो जुन परम पूर्व पुर्खादेखि नै चलिआएको नियम हो। तर अब यसरी मन्दिर बनाएर यस्तो बुद्धको मूर्ति राखेर चाहिँ हामीले गरेको थिएन। तर आज हामी सफल भएको छौँ। यो ठाउँमा यसरी बुद्धको मूर्ति राखेर बुद्धको मन्दिर बनाएर हामीले यो गरेको चाहिँ हाम्रो एकदम पूर्वजन्मको एउटा कर्मफल पनि हो। र तपाईँ हामी एउटै परिवार भएर पूजा गर्नु एउटा संयोग मिलेको पनि हो। र सबैजनाले मन ध्यान लाएर यो जुन पूजा अथवा आजको बुद्ध जयन्ती मनाउँ। यो जुन कार्यक्रमहरू अब अगाडि अगाडि पनि गरिरहन्थ्यो गर्नुको लागि त होइन, तर पनि अब यसलाई यति भव्य तरिकाले चाहिँ हामीले गरेको थिएन। आज पनि हामीले यो अमेरिका जस्तो ठाउँमा आएर पनि हामीले यो गर्नु पाउनु भनेको चाहिँ एकदमै भाग्यको कुरा हो। र भन्दै म यो दुई शब्दलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
फेरि पनि म हजुरहरूको समक्ष आइपुगेँ र आज उपस्थित हुनुभएको हाम्रो गुरु प्रेम वापाज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो मनमा लागेको शब्दहरूलाई व्यक्त गरेर गइसक्नु भएको छ। हाम्रो एक्रोनवासी गुरुहरू हुनुहुन्छ हाम्रो यही मन्दिरमा बसेर जुन दिनदेखि यो योजना भयो त्यस दिनदेखिको निर्माणदेखिको लिएर उहाँहरूले यति धेरै सहयोग योगदान दिनुभएको छ। हाम्रो यो एक्रोनवासी टिम तर्फबाट कृतज्ञता हुँदै उहाँहरूलाई एउटा सानो एवार्ड, जीवनमा कसैले राम्रो काम गर्दैछ भने पनि यो धन्यवाद भन्ने सानो शब्द सुनिन्छ, तर यसले धेरै ठुलो काम गर्छ क्या। हाम्रो मगर सोसाइटी, हाम्रो यो संस्थाद्वारा उहाँहरूलाई एउटा सानो कोसेली एवार्ड भनौँ, उहाँहरूलाई एउटा हौसलाको रूपमा र सम्मान स्वरूप।
आज 2070 बुद्ध जयन्तीको पावन अवसरमा हजुरहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र तथागत बुद्धले हजुरहरूलाई लामो आयुको कामना दिन सकोस्, आशीर्वाद दिन सकोस् भन्दै यस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण मेम्बर, सम्पूर्ण अतिथिगण र 1-2 घन्टा टाढाबाट आउनुभएका गुरुप्रति अनुमोदन गर्दै आजको हामीले पूजा सुरु गर्छौँ। र अब नेपाली भाषामा भनौँ भने फुल्लिएर हुन्छ, फुल्लिएर भन्यो भने पड्किने पनि सम्भावना हुन्छ। सार लारमुखी पर्या भन्नुपर्छ होला जस्तो लाग्यो मलाई। ओम नमो हे छेङ्गे छेङ्गे सेचा पट सेचा मा सेचा सेचा इला सेचा गेडी लगी सेचा इला लेचा पटरी छटङ्गा सेचा छना। नमो हे चङ्गै चङ्गै सेचा पट सेचा मा सेचा सेचा इला सेचा गेडी लगी सेचा इला लेचा पटरी छटङ्गा सेचा छना। नमो हे चङ्गै चङ्गै सेचा पट सेचा मा सेचा सेचा इला सेचा गेडी लगी सेचा इला लेचा पटरी छटङ्गा सेचा छना। ओम नमो रत्नत्रय नमो अर्थ ज्ञान सागर वैरोचन वयुरजय तथागतय नमो सर्व तथागतं भय अरहते सम्यक सम्बुद्ध भय आर्य अवलोकिते सवरय बोधिसत्व महासत्व महाकरुणिकय तथय ओम धर धर धीरि धीरि धुरु धुरु इटे भटे चले चले पर चले पर चले कुसुमे कुसुमवरी इले मिले चितम जवलम पुनैसु। ओम नमो भगवते अपरमित आयुर्ज्ञान सुनिचिते जुर जय तथागत अरहते सम्यक सम्बुद्ध भय आर्य अवलोकिते सवरय बोधिसत्व महासत्व महाकरुणिकय तथाय ओम पुण्य पुण्य महापुण्य अपरमित पुण्य अपरमित पुण्य अपरमित पुण्य ज्ञान सम्भारोपचिते सर्व संस्कार धर्म ते ज्ञान समुङ्गते सब विशुद्धि मानय परिवरेषु। नमो सर्व तथागत आलम सोरी स परिवार अभिषेक समय श्री ओम सर्व तथागत कुलेन सोरी स परिवार अभिषेक समय श्री ओम सर्व तथागत भावकेश्वरी स परिवार अभिषेक समय श्री ओम सर्व तथागत सम्यक सम्बुद्ध भय अभिषेक समय श्री ओम। ओम नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयम्पि संघं शरणं गच्छामि, तदीयम्पि बुद्धं शरणं गच्छामि, तदीयम्पि धम्मं शरणं गच्छामि, तदीयम्पि संघं शरणं गच्छामि। वणा गन्ध गुणोपेतं एतं कुसुम सन्ततिं अर्घयामि मुनिवास श्रीपद सरोज अर्घयामि बुद्ध कुसुमेन पुनेन पुम्बं मिलयति यत इदं कायो तुतयति विनाशाभाव इदं गुरु रत्नमण्डलकमनिरयात। ल, सबैजनाले फुल चढाएर बत्ती हामीले माथि मन्दिरको बालिन्छ, फुल चढाइन्छ, बत्ती बालिन्छ, अनि लाइनले बिस्तारै बिस्तारै अनि यसो यो मन्दिरलाई परिक्रमा गरेर घुमेर जाइन्छ फेरि आफ्नो आफ्नो स्थानमा।
नमो
दिपेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा ओम सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनो वन सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा गन् खर सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम खर सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम खर सम्बर युतेन धुपेन अर्घ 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 मुतताम खर सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा वन सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनो वन सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा वन सर्वपदितेन दिपेन तम्दसिन तिलो
त्यो अहिले होइन, त्यताको नानी नानी होला पट्टि होइन चा।
होइन बालिसकेको त काम तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा वन सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा वन सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा कर सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम कर सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम कर सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम पपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा वन सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा पपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा सर्वपदितेन दिपेन तम्दसिन तिलो दिवसं बुद्ध अर्घयामि तमनुदा गन्ध सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम खर सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम खर सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम युतेन धुपेन सुगन्धिन अर्घ अर्घ मुतताम सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतताम दीपसम्बुध अर्घयामि तमनुदा सम्बर युतेन धुपेन सुगन्धिन अर्घ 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 मुतता सर्वपदितेन दिपेन तम्दसिन तिलो दीपसम्बुध अर्घयामि तमनुदा अर्घयामि नमः सर्वपदितेन दिपेन तम्दसिन तिलो दीपसम्बुध अर्घयामि तमनुदा वरगन्ध गुणपेत एता कुसुम सन्ततिना अर्घयामि मुनिवास श्रीपद सरद अर्घयामि बुद्ध कुसुमेन पुण्येन पुम्बरमिलयति यत इदं कयतु तयति विनाश। सबैजना वृद्ध अवस्थाको कोही बाजे बोजू छन् भने पनि उहाँलाई चाहिँ कर छैन, तर हामी अलिकति यङ छ भने एकछिन घुँडा मारेर यहाँ हाम्रो माननीय गुरुदेखि पञ्चशील सहित त्रिशरण भनेर आज गाउनु पर्ने हुन्छ। उहाँले अघि अघि भन्नुहुन्छ, हामी पछि पछि भनौँ ल।
सबैजनाले भन्नुहोस् है ल। नमो तस्स
नमो तस्स
भगवतो अरहतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
नमो तस्स
नमो तस्स
भगवतो अरहतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
नमो तस्स।
नमो तस्स।
भगवतो अरहतो।
भगवतो अरहतो।
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि।
दुतियम्पि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
दुतियम्पि।
दुतियम्पि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
दुतियम्पि।
दुतियम्पि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
ततियम्पि।
ततियम्पि।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
ततियम्पि।
ततियम्पि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
ततियम्पि।
ततियम्पि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
नमो तस्स।
नमो तस्स।
भगवतो।
भगवतो।
अरहतो।
अरहतो।
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
पाणातिपाता।
पाणातिपाता।
वेरमणि।
वेरमणि।
सिक्खापदं।
सिक्खापदं।
समादियामि।
समादियामि।
अदिन्नदाना।
अदिन्नदाना।
वेरमणि।
वेरमणि।
सिक्खापदं।
सिक्खापदं।
समादियामि।
समादियामि।
कामेसु।
कामेसु।
मिच्छाचारा।
मिच्छाचारा।
वेरमणि।
वेरमणि।
सिक्खापदं।
सिक्खापदं।
समादियामि।
समादियामि।
मुसावादा।
मुसावादा।
वेरमणि।
वेरमणि।
सिक्खापदं।
सिक्खापदं।
समादियामि।
समादियामि।
सुरामेरय।
सुरामेरय।
मज्जपमा।
मज्जपमा।
दट्ठाना।
दट्ठाना।
वेरमणि।
वेरमणि।
सिक्खापदं।
सिक्खापदं।
समादियामि।
समादियामि।
नमो तस्स।
नमो तस्स।
भगवतो।
भगवतो।
अरहतो।
अरहतो।
सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
साधु।
साधु, साधु। अब त्यस्तै स्थितिमा पाँच पाँच खेप ढोकेर हामीले फुल चढाउँदा हुन्छ। अहिले फेरि घुँडा मार्नु, फेरि गएर घुँडा मार्नु अप्ठ्यारो हुन्छ, कसैलाई भाँचिने सम्भावना हुन्छ। अनि बरु त्यही हिसाबमा ढोक्यो, अनि फुल चढाउनु पर्ने हुन्छ।
अमोघशील सम्भार वरवरमा शुद्ध सत्त्व पद्म विभूषित
फुल चढाउन लाइन्छ र तपाईहरूले जति खेप ढोके पनि तपाईहरूले ढोकेको हुन्छ। त्यस्तै प्रकारले हामीले भगवान तथागत बुद्धको आज जन्म दिवस अथवा भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको दिवस, त्यहाँदेखि भएन 80 वर्षको उमेरमा दिवंगत भएको दिन आज। त्यस कारणले गर्दा यो त्रिसम्भावको दिन परेकोले गर्दा आज हामीले ठुल्ठुलो गुम्बामा त अब 108 जना त्योभन्दा बढी बढी लामा पढाएर भोजन दान गराउँछन्। तर अब यो हामी यस्तै छौँ होइन। अनि त्यहाँदेखि आज कथा प्रवचन सुन्ने, भगवान बुद्धको जीवनी कथाहरू बुझ्ने, आज भगवान बुद्धले के के संसारमा गरेर हिँडेका थिए, त्यो कुराहरू हामीले बुझ्ने दिन पनि आउँछ र भगवान बुद्ध कसैको सन्तान हो भन्ने खालको कुराहरू पनि बुझ्न सक्छ। र जन्मेदेखि 35 वर्षको उमेरसम्ममा उसले एउटा संसारको लीलाहरू पनि देख्नुभयो। त्यहाँबाट उसले यो संसारमा केही रहेनछ, आखिरी श्रीमतीलाई पनि एक्लै छोडेर जानुपर्ने रहेछ, दरबार सम्पत्तिलाई पनि एक्लै छोडेर जानुपर्ने रहेछ, छोराछोरीप्रति शाखा सन्तानलाई पनि छोडेर जानुपर्ने रहेछ, यो संसार अनित्य रहेछ भनेर चाहिँ भगवान तथागत बुद्धले त्यो कुरोलाई चाहिँ निर्णय गरेर चाहिँ उहाँ आफ्नो श्रीमती, आफ्नो पुत्र सुपुत्रलाई छोडेर वनवासमा लाग्नुभयो। र उहाँले जो सोचेको गन्तव्य थियो, गन्तव्यलाई पुरा गरेर अहिले संसारको ज्योति बन्न पुगेको छ। र संसारमा सबैले भगवान बुद्धलाई चाहिरहेको छ। भगवान बुद्धले शान्ति चाहेको थियो, जसलाई पनि शान्ति, सबै प्राणीलाई पनि शान्ति, रुखपातलाई पनि शान्ति चाहिने कुरो उहाँले खोज्नु भएको थियो। त्यो कुराहरू भगवान तथागत बुद्धले बहुत कठोर तपस्या गरेर प्राप्त गर्नुभयो। र त्यस्तै गरी हामीले भगवान तथागत बुद्धले दिएको त्रिशरण सहित पञ्चशील हामीले गरिसक्यौँ। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेको चाहिँ यो संसारको सबै सम्यक सम भनेको चाहिँ अब सम्पूर्ण प्राणीको पनि पिता र हामी सबै मानवको पनि पिता, अनि सम्यक बुद्ध प्राप्त गरेर चाहिँ उहाँ सम्यक सम्बुद्ध हुनुभएको। त्यस कारणले गर्दा अब हामी यसो छ, यहाँ एउटा सानो कुरा प्रार्थना पनि छ होइन, यो प्रार्थना हामीले गर्नुपर्छ। हामीले हप्ता दिनमा एकताल शनिबार आउँछौँ, भगवान तथागत बुद्धको दर्शन त गर्छौँ, तर सचित्तले गर्छौँ कि बा यसो नकल पार्न मात्रै आएको हुन्छौँ, त्यो आफूमा भित्रमै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट शनिबार छुटेपछि हामी हप्ता दिनसम्म भेट हुँदैनौँ। अनि भेट नहुँदाखेरि कुनै साथीसँग रिस परेको होला, कुनैसँग झगडा परेको होला, कुनैसँग अज्ञानवश गल्ती भएको होला, कुनै मातापिताप्रति हामीले नराम्रो वचन गऱ्यौँ होला, कुनै बाजे बोजूतिर पनि नराम्रो वचन गऱ्यौँ होला भन्ने खालको एउटा हेतु राखेर हामीले यो प्रार्थना गर्नुपर्छ कि सबै हामी जीवनमा मात्रै नभएर जीवन पछि पनि हामीले मुक्त पाउने ठाउँ हामीले बाटो खोज्नुपर्छ भनेर हामीले एउटा प्रार्थना गर्छौँ। ल, जमले हात गरेर मात्रै बस्ने, फुल लिएर बस्नु पर्दैन। अनि त्यहाँदेखि ढोक गर्नुपर्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अचनितेय अचनितेय अचनितेय, बुद्ध गुण अनन्तो, धर्म गुण अनन्तो, संघ गुण अनन्तो, माता पितु गुण अनन्तो, आचार्य गुण अनन्तो, अहं वन्दामि सर्वदा। अवकाश अवकाश अवकाश, काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सबै मुक्त हुनका लागि प्रथम द्वितीय तृतीय एक बार दुई बार तिन बारसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, माता पिता गुरु आचार्यहरू सम्मान प्रति सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते भनेर भुइँमा शिर राख्नु। यसरी अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरी उत्पन्न भएका कुशल कर्म चेतनाका प्रभावपूर्ण कारण चार भय तीन दशा आठ सिद्धि पञ्चभय चार विपत्ति पञ्चव्यासन 96 रोग वैशाखी मिथ्या दृष्टि आदि अदत्तमत्वहरूदेखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान प्रज्ञाले परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्न पाऊँ भन्ते भनेर फेरि ढोक्नु। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब चाहिँ फुल लिएर बस्दा नि हुन्छ है। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्ध विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमानुस्सानां बुद्धो भगवति। स्वाक्खातो भगवतो धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, ञायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुप्पन्ना च ये बुद्धं वन्दामि सर्वदा। नत्थि मे सरणं बुद्धो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमगेन वन्देहं पादपंसुवरुत्तमं। बुद्धो यो खलितो दोसो बुद्धो खमतु तं ममं। बुद्धं जीवितं पर्यन्तं शरणं गच्छामि भनेर ढोक्नु। नमो तस्स ज्ञानी कोष धम्म च ए च धम्म अतीता च ए च धम्म अनागत पच्युपन चै धम्मं वन्दामि सर्वदा। नत्थि मे शरणं धम्मो मे शरणं एतेन सच्चवजेन होतु मे जय मंगलं। उत्तम गेन वन्द्याङ धम्मया च दुविदुतमं धम्मयो कलित दोषो धम्मो खन्तु तं मम धम्मं जीवितं पर्यन्तं शरणं गच्छामि। फेरि ढोक्नुहोस्। नमो तस्स अडलिय पुवगलमा संघस्स ये च संघ अतीता च ये च संघ अनागत पच्युपन च संघं वन्दामि सर्वदा। नाति मे शरणं संघो मे शरणं एतेन सच्चवजेन होतु मे जय मंगल। उत्तम गेन वन्द्याङ संघया च दिविमुतम संघयो कलित दोषो संघो खन्तु तं मम संघं जीवितं पर्यन्तं शरणं गच्छामि भनेर पनि ढोक्नुहोस्। अनि अब चाहिँ राम्रोसँगले बस्नुपर्छ र यो फलफुल चढाउनु पर्ने हुन्छ है। अब लाइनले बस्नुपर्छ हामी आज चाहिँ। अनि अब फलफुल चढाएर 108वटा बत्ती बालेपछि फेरि हामी मन्दिर परिक्रमा गर्छौँ। किताब बोक्ने, कोहीले घन्टी बोक्ने, कोहीले धुपकाठी, कोहीले त्यो तिन ताल हामी मन्दिरको परिक्रमा गरेर अनि भित्र बसेर अनि त्यहाँदेखि चाहिँ तिलक पाती अनि मुख र हात जोड्ने नियम आउँछ त्यहाँदेखि चाहिँ। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अधिवासेतु न भन्ते अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
छर्किदिनुहोस् पानी अभिषेक।
अधिवसेतु न भन्ते डियै उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते डियै उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतमं। अधिवसेतु न भन्ते अरण्यं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
तपाईँले यो सातवटा बोटो
अधिवसेतु न भन्ते अरण्यं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते अरण्यं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते अरण्यं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतमं। अब अरण्य पनि राखिदिनुहोस् होइन। नमो अधिवसेतु न भन्ते फलसार उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
खिर चढाइदिनुहोस्। खिर चढाइदिनुहोस्। जहीँ चढाए पनि हुन्छ है त।
अधिवसेतु न भन्ते फलसार उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
अब फुपा तपाईँले त्यो तिन पानी यहाँ ल्याएर राख्नुहोस् अनि तिन खेप ढोक्नुहोस् है त।
अधिवसेतु न भन्ते फलसार उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
अनि आफ्नो स्थानमा बस्नु। फलफुल ल्याउनुहोस्।
फलफुल ल्याउनुहोस्। अधिवसेतु न भन्ते फलानि उपनमित अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
यसो घुमाउनुहोस्। हो, त्यहाँ चढाइहाल्नुहोस्।
अधिवसेतु न भन्ते फलानि उपनमित अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
बास, जहीँ राखे पनि हुन्छ। अब आएर तिन खेप
अधिवसेतु न भन्ते फलानि उपनमित अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते ज्यामै उपनमित अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते ज्यामै उपनमित अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते ज्यामै उपनमित अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
ज्यामै हो, त्यहीँ राखिदिनुहोस्।
अधिवसेतु न भन्ते वरिणे उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
आफ्नो स्थानमा गएर तिन खेप ढोक्नु होला है।
अधिवसेतु न भन्ते वरिणे उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते वरणीय उपनिमित अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
आफ्नो स्थानमा गएर तिन खेप ढोक्नु होला।
सेतु न भन्ते अखरिकं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
ल, अब तपाईँहरू आफ्नो स्थानमा गएर बस्न सक्नुहुनेछ। अब कुन अगाडिको लो किताबलाई यसो तिन स्थानमा ल्याएर राखिदिनु होला है त।
अधिवसेतु न भन्ते अधिवसेतु न भन्ते अखरिकं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
उहाँ गुरुको स्थानमा राख्नु।
अधिवसेतु न भन्ते अखरिकं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम।
ल, यतापट्टि राख्दा पनि हुन्छ। यहाँ अब आफ्नो स्थानमा गएर तिन खेप ढोक्नु होला है त।
ठिक छ, ठिक छ। अधिवसेतु न भन्ते अखरिकं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते अखरिकं उपनमितं अनुकम्प उपन्दय पटिगणहातु मुदतम। अधिवसेतु न भन्ते लोमी उपनमितं अनुकम्प उपन्दय पटिगणहातु। हामीले यहाँ चढाइसकेको मान्छेले चाहिँ दाहिने हातको यस्तो गरेर छुनु ल। हाम्रो लुमिङ्गाङ भनेको चाहिँ मेरो आन्तरिक हृदयबाटै हामीले चढाएको छ भन्ने जस्तो चाहिँ यहाँ भन्छ यो मन्त्र
एक छिट्टा राख्नुहोस्, फलफुलहरू ल्याउनुहोस्, सुई सुई ल्याएर तपाईँहरूले राख्नु सक्नुहुन्छ है त।
त्यो जहाँ जहाँ ठाउँ छ त्यहीँ त्यहीँ राख्दा हुन्छ।
ल, यो किताब चाहिँ यहाँ गुरुको स्थानमा ल्याएर राखिदिनु होला। हो, सोमखेप मात्रै, सोमखेप चाहिँ राख्नु हो, चाना हो। ल, भतिजले अघि कलश बोक्नु भएको थियो नि, कहाँ थियो त्यहीँ ल्याएर राख्नुहोस् है। अनि आन्तरिक हृदय छुनुहोस् तपाईँहरूले यसरी ल। अनि यालुवापाजीले
ओम नमो तस्स ओम गुरु रत्न मण्डल कमनिरयतामि भनेर
अब 3 खेप ढोक्नु होला, यसरी ढोक्नुहोस् है त ल।
अब तीन खेप ढोक्नु पर्यो।
सबैजनाले छुरो लाएर मुई है त ल।
एतावता च अमेहि सम्मादं पुण्य सम्मादं पट्ट देव अनुमोदन्तु हिति हिङलं पट्टले के। एतावता च अमेहि सम्मादं पुण्य सम्मादं पट्ट देव अनुमोदन्तु हिति हिङलं पट्टले के। एतावता च अमेहि सम्मादं पुण्य सम्मादं पट्ट देव अनुमोदन्तु हिति हिङलं पट्टले के। वनगन्ध गुणोपेता एता कुसुम सन्तति अर्घयामि मुनिवास श्रीपद सरोरुहे अर्घयामि बुद्ध कुसुमेन पुनेन पुम्पमिलायति यत इदं कायो तुतायति विनाशव इदं गुरु रत्न मण्डल कमनिरया। हामी आफ्नो हृदय छोएर यसो छोएर यसरी
यसरी छुनुहोस् अनि मन्दिरमा माथि आठौँ दिशाका देवताहरूलाई सम्झेर है त ल। फेरि लिनुहोस् त्यसरी।
फेरि लिन्छ। ओम एतावता च अमेहि सम्पदं पुण्य समाना पटलो नै अनुमोदन्तु हिति हिङलं पटल्यौ क्यो। एतावता च अमेहि सम्पदं पुण्य समाना पटलो नै अनुमोदन्तु हिति हिङलं पटल्यौ क्यो। एतावता च अमेहि सम्पदं पुण्य समाना पटलो नै अनुमोदन्तु हिति हिङलं पटल्यौ क्यो। वनगन्ध गुणोपेतं एतं कुसुम सन्ततिं अर्घयामि मुनिवास श्रीपद सरोरुहे अर्घयामि बुद्ध कुसुमेन पुनेन पुम्पमिलयति इदं गुरुरत्न मण्डल कमनिरयात।
ल माथि भगवान बुद्धलाई सम्झेर।
ॐ नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एतावता च अमेहि सम्पदं पुण्य सम्पदं पटशिवम् अनुमोदन्तु हिति हिङलं पटल्यौ क्यो। एतावता च अमेहि सम्पदं पुण्य सम्पदं पटशिवम् अनुमोदन्तु हिति हिङलं पटल्यौ क्यो। एतावता च अमेहि सम्पदं पुण्य सम्पदं पटशिवम् अनुमोदन्तु हिति हिङलं पटल्यौ क्यो। वनगन्ध गुणोपेतं एतं कुसुम सन्ततिं अर्घयामि मुनिवास श्रीपद सरो अर्घयामि बुद्ध कुसुमेन पुनेन पुम्पमिलयति यत इदं कायो तुतयति विनाशव इदं गुरु रत्न मण्डल कमनिरयातम्।
ल यो चाहिँ बाहिर लगेर एकजनाले लगेर ध्वजाको भेटमा चढाइदिनु होला है त।
फुर्तीले।
त्रां समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सदम्मा मुनिरजस सीमायनि सकमुखदं धम्मा श्रवणकालो अयं भदन्त तिमिजो। ॐ आत्रां समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सदम्मा मुनिरजस सीमायनि सकमुखदं धम्म श्रवणकालो अयं भदन्त तिमिजो। ॐ आत्रां समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सदम्मा मुनिरजस सीमायनि सकमुखदं धम्म श्रवणकालो अयं भदन्त तिमिजो। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ये सन्त सन्तति तथा त्रिसगण शरण एत लोकन्तरेव भूम भूम च देव गुण गण गण व्यावट पाट पट काल मेरु राजेव सन्तो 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 सहेतु तत् मुनिवर वचरं सोतु समामोगानं पटौ चक्रवाली सुयक देव च प्रमाय इदं पुण्य पट
ल।
कस विशेषतो शासन लोकस बुद्धि भवतु पटडा शासन विचर देव रखन्तु पटडा सुखी छाङ्क्यो पट परिवार अतातो अनिगा सुमन होन्तु पटपटि हिसा ह्यातिवि ओमा हेराई कुले नादानी कोस कुले नांगनी नासुम नादानी मास भर्मी नादानी मेप्राई कुले नादानी नामस कुले नादानी सीमा पुमा कुले नादानी सिंह सिंहले नादानी जुक्र कुले नादानी मास निकुम्फ लेनाङ दानी भर्मी झर्मे बिगु लेना दानी बनपद मला च भर्मी लेना दानी मिया जस धर्म लेना दानी मास लिन्जा फकम कोला साथ खेलो लेना दानी ओंच खाता संग बाकीमा पक्यो चाहिँ इला दानी दानी कालु निजोले राजा तव चोर तव मानुष तव अमानुष अधिक तव उदक तव पिशा तव कत तव नक तव जनपद रोग तव आसन्दम तव आसन्दित तव आशा पुरुष तव चन्द्र हाथी अश्व मृग घोडा चिउ अभिषेक मणि साप दीप अक्षत्र शुक्र महिषय साधि तल तल भय तोल तल तल रोग तव तल तल उपतव अरकं जाज्ञायाख्योस्। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वडगन्ध गुणोपेतं एतं कुसुम सन्ततिं अर्घयामि मुनिवस श्रीपद सर्वे अर्घयामि बुद्ध कुसुमेन पुण्येन कुम्भमिलयति यत इदं कयतु तयति विनाशव इदं गुरुरत्नमण्डलकमनिरयातमि। अब फुल चढाएर ती तीन खेप ढोक्न सकिन्छ। गन्ध सम्भरयुतेन धूपेन सुगन्धिन पूजये पूजनीयानं पूजा भजनमुत्तमम्। तथागत आर्य लोकेश्वर सपरिवार अर्घ्यं पाद्यं पुष्पे धूपे आलोके गन्धे नैवेशकं शब्दं प्रतिचेसो। ओम आर्य लोकेश्वर सपरिवारे अर्घ्यं पाद्यं पुष्पे धूपे आलोके गन्धे नैवेशकं शब्दं प्रतिचेसो। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सु भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
पैदलले
फुक्छ एकछिन।
पूजा सकिएको होइन, मङ्गलसूत्र र जय मङ्गलसूत्र।
त्यही मङ्गलसूत्र पढ्दा एक मिनटभन्दा नि बढी पनि हुनसक्छ। हामीले एकछिन आँखा चिम गरेर ध्यानमा बसिदिउँ होइन। यो घन्टी हाम्रो बज्छ, यो घन्टीको आवाज सकिएपछि हाम्रो ध्यान खुलिन्छ है त।
ल धन्यवाद।
ल, अब हामी 108वटा बत्ती बाल्नेमा पुगेको छौँ। त्यहाँदेखि हामी परिक्रम 3 खेप गरिसकेपछि लु हामीहरूको सबैभन्दा यहाँ प्रमुख व्यक्ति हुनुहुन्छ अध्यक्षज्यू, प्रेसिडेन्टज्यू, र त्यहाँभन्दा हामीहरूको सबैभन्दा वृद्ध अवस्थाको बाजे हुनुहुन्छ होला यहाँ हाम्रो आले बाज्यू। त्यसरी त्यो क्रमश हामीले अध्यक्षले एउटा बत्ती सुरु गरिदिएपछि सबैभन्दा वृद्ध अवस्थाको बाजुलाई हामीले सम्मान गर्नुपर्छ। हामी यहाँ सम्पूर्ण एक्रोन ओहायोवासी मात्रै नभएर अमेरिकावासी मगर मात्रै नभएर अमगरहरूको पनि सबै जय मङ्गल होस्, मङ्गल कामना पुरा होस् र सधैँ नै मङ्गलकै हिसाबमा चाहिँ उहाँहरू चल्न सकुन्, शान्तिले उहाँहरूलाई छाउन सकोस्, भगवान् बुद्धको प्रतापले हामीलाई सधैँ शान्तिको बाटोमा डोर्याओस् भनेर यो सूत्रहरू दुईटा सूत्र हामी पढ्छौँ यो 108वटा बत्ती बाल्दा। अनि हजुरहरूले 108वटा बत्तीमा 3वटा बाले, एउटा बाले, 5वटा बाले, जति बाल्नुहुन्छ तर ढोक्नु चाहिँ 3 खेप ढोक्नुपर्छ है पुनर्गएर। ओम वन सरपदीपेन दीपेन तमोदंसिन तिलो दीपक सम्बुद्ध पूजयामि। वन सरपदीपेन दीपेन तिलो दीप सम्बुद्ध अर्घयामि तमोनुद। वन सरपदीपेन दीपेन तमोदंसिन तिलो दीप सम्बुद्ध पूजयामि तमोनुद। ओम याङ मङ्गलं द्वादशै चिन्तयिंसु सदेवका सोथनङ अति गच्छन्ति अति सञ्च मङ्गलं देशितं देवदेवेन सर्व पाप विनाशन।
पट्टलोकहित तथाय मङ्गलं तं भणामहे। एवमेसु
एकसमय भगवः
रति जेतवने अनाथपिण्डकस्य आरामे अथको अन्यतर देवता अभिकर्ण रति अभिकर्णतवण केवल कपं चेतवान ओवसेत्वा एन भगवतेन उपसङ्गमि उपसङ्गमित्वा भगवन्त अभिवदेत कतमन अतासिति कतमनं थितकोश देवता भगवन्तं गतय अजवासि। बाहुदेव मनुष्य च मङ्गलानि अचिन्तং आकाङ्क्षमन सुतान ब्रहि मङ्गलमुत्तम असेवन च बाल असेन पण्डितनं च सेवन हर्ग च अर्घ जन यान एत मङ्गलमुत्तमं। पुब्बे च कता पुण्यता अत्त समपणिति च एत मङ्गलमुत्तमं।
चित्त चया वाचा एतं
गोयो उपाठानामं पुत्र दश खाना आले अनाकमानि एत मङ्गलमुत्तमं। दानं च धम्मचरिया च यातकनं च खाना आले अनवचारि कमानि एत मङ्गलमुत्तमं। आरति विरति पाप यमो अपमदेषु धम्मेषु एतं मङ्गलमुत्तमं। गारवो च निवातो च कतञ्जुत कालेन धम्मश्रवण एत मङ्गलमुत्तमं। खन्ति च सुवच सत समणं च दर्शनं कालेन धम्मसकं च एतं मङ्गलमुत्तमं। उमं च धम्मचरिया च अरियसच्चन दर्शनं निब्बान सच्चिक्रियं च दानं जातन एतं मङ्गलमुत्तमं। पुट्ठस्स लोकधम्मेहि चिन्तय्यास न कम्पति अशोकं विरजं खेमं एतं मङ्गलमुत्तमं। एतादिसानि कत्वान सब्बकर्मपराजिता पट्टस्य च सुतं चत्तमतिसं तेसं मङ्गलमुत्तमं। नमो मङ्गलसुत्तमितादीन मङ्गलसुत्त गन्धगुणोपेतं एतं कुसुम सन्ततिं अर्घयामि मुनिवास सिरिपदसं अर्घयामि बुद्धकुसुमेन पुण्येन पुप्पं मिलयति यथा इदं कायो तुतयति विनाश भव। होम बाहुसमविनिमत सयुधन तं गिरिमेखलं उदिनं घेर सोसमाना ध्यानादि धम्म विधिं ज्वात मुनि नन्दो तं तेजस भवतु मे जय मङ्गलानि। मारतिरेकमभिजुजत सतत रतिं घोरन पनवकमकं बुद्धया खं खन्ति च सुख विधिं ज्वात मुनि नन्दो तं तेजस भवतु मे जय मङ्गलानि। नालागिरि गजवर अति अन्तभूतन दावादिक मक हनिवान्य सुन्दरुण तन मेतेमा पुसेक विधिं ज्वात मुनि नन्दो तं तेजस भवतु मे जय मङ्गलानि।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्यक् सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
We'll start from here.
सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो।
शरणं गच्छामि। सिधा लाइन। बुद्धं शरणं गच्छामि।
सक्दैन म त। You carry. Mom, Dada will carry.
सम्बुद्धस्स।
गच्छामि। दुतियम्पि धम्मं।
गाह्रो हुन्छ नि साँच्चै।
ल मन्दिर हामीले परिक्रमा गऱ्यौँ है, अनि 3 खेप चाहिँ ढोग्नै पर्छ है त ल, सबैजना भित्र आएर।
भाइ हेर्नु के अब भयो टिका लाउनु बेला।
म सक्दिनँ, मेरो हातको
ल ल ल
यो म पनि लाएर जोइ जानु, जोइ काममा जानु बेला भयो।
उहाँ ल्याइदिनु ल।
आज शनिबार काम छ।
ल कि
ल सबैजना अभिषेक लिनु आउनुहोला।
ओम सब रोग विनिमुक्त सब सन्त भवाजित सब तेसं सचिन शीलेन खन्ति मेत बलेन सते पिनुखन्तो आरोग्येन सुखेन च भवतु सब मङ्गल सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा सुखी भवन्तु।
अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण। अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं भवतु सब मङ्गलं रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु।
भवतु सब रखन्तु सब धम्मानुभावेन सदा सुखी भवन्तु। अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वधम्मानुभावेन सदा सुखी भवन्तु।
सब रोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमति कान्तो तेसं सचन शीलेन खन्ति मेता बलेन स ते पिनुखन्तो आरोग्येन।
अनि तपाईँहरूले पनि ढोक्नुपर्छ है। भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण
भवतु सर्व मंगल, भवतु सर्व मंगल रखन्तु, त्यही राखिदिनुहोस्। भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं। सब रोग विनिमुक्तो सब सन्त।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी
अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं। अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति।
भवन्तु ते। भवतु सर्व मंगल रखन्तु सर्व भवन्तु ते।
अभिवादन शीलेस निच उडपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमति कान्तो तेसं सचेन शीलेन खन्ति मेता बलेन ते पिनुखन्तो आरोग्येन सुखेन च भवतु सब मङ्गल सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्ते।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
ओम नमो भगवते अपरमित आयुर्ज्ञान सुखविजिते जोर जय तथागत आर्हते समस्त पुण्य महापुण्य अपरमित पुण्य अपरमित पुण्य ज्ञान सम्भर पछि सर्व संस्कार धर्म तेगेन समं गति सब विशुद्धि मानाय परिवार।
भवतु सर्व मंगल रखन्तु सर्व देवता सर्वबुद्ध भवन्तु ते।
अभिवादन शीलेस निच उनपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्व ते। भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस निच उनपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण। नमो भगवते अपरमित आयुर्ज्ञान सुनिश्चित जोर जय तथागत आर्हते पुण्य महापुण्य अपरमित पुण्य ज्ञान समारोपचिते सर्व संस्कार धर्म तेगेन समंगते सब विशुद्धि मानाय परिवारेशो।
ल ओम दिनुहोस् है। ल
अभिवादन शीलेस निच उनपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बल। सब रोग विनिमुक्तो सब सन्तववाजितो। अभिवादन शीलेस निच उनपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमति कान्तो तेसं सचेन शीलेन खन्ति मेत बलेन स ते पिनुखन्तो आरोग्येण सुखेन च भवतु सब मङ्गलं रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस निच उनपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
नमो भगवते अपरमित आयुर्ज्ञान सुनिश्चित जोर जय तथागत अर्हते सम पुण्य महापुण्य अपरमित पुण्य अपरमित पुण्य ज्ञान समर पचिते सर्व संस्कार धर्म तेगेन समंगते सब विशुद्धि मानाय परिवारेशो।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रखन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस निच उनपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमति तेसं सचेन शीलेन खन्ति मेत बलेन च ते पिनुखन्तो आरोग्येण सुखेन च।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस निच उनपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वधम्मानुभावेन भवन्तु ते।
आकाशट्टा सपमट्ट देव नाग महिदिका ते पिनुखन्तो भावेन सदा सुखी भवन्तु ते।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस निच उनपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
नमो भगवते अपरमित आयुर्ज्ञान सुनिश्चित जोर जय तथागत आराधे पुण्य महापुण्य परमिता पुण्य अपरमित पुण्य ज्ञान समारोपचिते सर्व संस्कार धर्म तेगेन समंगते सभा विशुद्धि मानाय परिवार।
भवतु सर्व मंगल रखन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मंगल रखन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन सिल्ले नीच उडपचाइनो चत्तारो धम्मवडन्ति आयु वणो सुखं बलं सर्वरोग विनिमुक्तो सब सन्तव।
भवतु सब सदा सुखी भवन्तु ते।
खुसी जान्छ है।
अभिवादन सिल्ले नीच उडपचाइनो चत्तारो धम्मवडन्ति आयु वणो सुखं बलं सर्वरोग विनिमुक्तो सब सन्तववाजितो सब वैरमतिकान्तो निवृत्तो तेसं सचेन शीलेन खन्ति मेतबलेन च ते वैकुण्ठो आरोग्येण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु।
भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
नमो भगवते अपरमिता आयुर्ज्ञान सुनिचिते ज्वर जय तथागत आराधे सम्पुण्य महापुण्य अपरमिता पुण्यज्ञान सम्भार पजिते सर्व संस्कार धर्म तेगेन सबञ्जति सब विशुद्धि मानाय परिवर्ष आकाशटा भूमठ देवनाग महिदिका ते खन्तु आरोग्येण सुखेन च भवतु सब मङ्गल रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता संघानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
सर्वरोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमतिकान्तो निमित्त तेसं सचेन शीलेन खन्ति मेत बलेन सत्य खन्तु आरोग्येण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्मवडन्ति आयु वर्ण सुखं बलं सब रोग विनिमुक्तो सब सन्तववाजितो सब वैरमतिकान्तो नित्यसं सचेन शीलेन खन्ति मेत बलेन च तेपि अनुकन्तो आरोग्येण सुखेन च।
भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
आकाशटा भूमठ देवनाग महिदिका तेपि नुखन्तु आरोग्येण सुखेन च भवतु सब रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता सब संघानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं। सब रोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमतिकान्तो निबोधो च तं तेसं सचेन शीलेन खन्ति मेत बलेन च तेपि नुखन्तु आरोग्येण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मनु सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मंगल रखन्तु सब देवता बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु सुखं बलं। सब रोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमतिकान्त तेसं सचेन शीलेन खन्ति मेत बलेन च तेपि भवन्तु आरोग्येण सुखेन च भवतु सब मङ्गलं सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सब मंगल रखन्तु सब देवता संघानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं।
भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमतिकान्त अलि वडन नानी।
भवतु सब मंगल रखन्तु सब देवता संघानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं। सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो निवृत्तो तेसं सचेन शीलेन खन्ति मेत बलेन च तेपि खन्तो आरोग्येण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं। सब रोग विनिमुक्तो सब सन्तववाजित मुक्तो सब सन्तवाजित सब वैरमतिकान्त तेसं सचेन शीलेन खन्ति मेत बलेन च तेपि नुखन्तो आरोग्येण सुखेन च भवतु सब रक्षन्तु सब देवता सब बुद्ध धम्मनुसङ्ग भावेन सदा सुखी भवन्तु।
भवतु सब मंगल रखन्तु सब देवता धम्म सब देवता संघानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं। सब रोग विनिमुक्तो सब सन्तवाजितो सब वैरमतिकान्तो नित्यसं सचेन शीलेन खन्ति मेत बलेन च तेपि नुखन्तो आरोग्येण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सब मंगल रखन्तु सब देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं।
भवतु सब मंगल रखन्तु सब देवता सब संघ भवतु सब मंगल रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्धिलेस नीच उदपचाइनो चत्तारो धम्म वडन्ति आयु वर्ण सुखं बलं। सब रोग विनिमुक्तो सब सन्तववाजितो सब वैरमतिका शीलेन खन्ति मेत बलेन च तेपि नुखन्तो आरोग्येण सुखेन च भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन
भवतु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गल सर्वदेवता सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
चत्तारो धम्मा वडन्ति आयु वणो सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो तेषां सत्येन
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी।
अभिवादन सिल्ले स निच उनपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलं। सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
तेपि अमिरखन्तो आरोगेण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुधम्मन सङ्घानुभावेन सदा सुखी भवन्तु।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वधम्मानुभावेन सदा सुखी भवन्तु ते।
बुद्ध शासन चिरन्ति लोक होतु सुखी सदा।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
धम्म शासन चिरन्ति लोक होतु सुखी सदा। संघ शासन चिरन्ति लोक होतु सुखी सदा। अभिवादन सिल्ले सनिच उदा पचाइनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलं।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन सिल्ले सनिच उदा पचाइनो चत्तारो धम्मा वडन्ति आयु वणो सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो तेषां सचेन शीलेन खन्ति मेत बलेन च तेपि रखन्तु आरोगेण सुखेन च भवतु सब रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वसङ्घानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीले स निच उपचायिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलं।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो तेषां सचेन शीलेन खन्ति मेत बलेन च तेपि अमिरखन्तु आरोगेण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीले स निच उदपचायिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीले स निच उदपचायिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं।
भवतु सर्व मङ्गल रक्षन्तु
अभिवादन आयु वणो सुखं बलं। सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो निरोधो तेषां सचेन शीलेन खन्ति मेत बलेन च तेपि रखन्तु आरोगेण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। अभिवादन शीले सनिच उदपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलम्।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीले सनिच उदपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलम्।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वधम्मानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीले सनिच उदपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलम्।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो निरोधो तेषां सचेन शीलेन खन्ति मेत बलेन च तेपि रखन्तु आरोगेण सुखेन च भवतु सब मङ्गलं रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। अभिवादन शीले सनिच उदपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलम्।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
नमो भगवते अपरिमित आयुर्ज्ञान पुण्यतिथि योगे तथागत अरहत सम्यक सम्बुद्ध महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य संभार पतिते सर्व संसार धर्म तेगेन समङ्गति सर्व विशुद्धि मनाइ परिवरित।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन शीले सनिच उदपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलम्।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सङ्घानुभावेन सदा सुखी भवन्तु ते।
भात खाएकै छैन। अभिवादन शीले सनिच उदपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलम्। सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु। अभिवादन शीले
भवतु भने हुन्छ।
अभिवादन शीले सनिच उदपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलम्।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु ते।
सब रोग विनिमुक्तो सब सन्तपवाजितो सब वैरमतिकान्तो तेषां सचेन शीलेन खन्ति मेत बलेन च तेपि रखन्तु आरोगेण सुखेन च भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता सर्वधम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेव सङ्घानुभावेन सदा सुखी भवन्तु ते। मङ्गल रक्षन्तु सर्वदेव सदा सुखी भवन्तु ते।
आरोगेण सुखेन च रक्षन्तु सब देवता सब बुद्धानुभावेन अभिवादन शीले सनिच उदपचयिनो चत्तारो धम्मा वडन्ति आयु वणो सुखं बलम्।
भवतु सर्व मङ्गल रक्षन्तु सर्वदेवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
भगवते अपरिमित आयुर्वेद
भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
अभिवादन नित्यं वुद्धापचायिनो चत्तारो धम्मा वडन्ति आयु वर्ण सुखं बलं।
भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व धम्मानुभावेन सदा सुखी भवन्तु ते।
सर्वरोग विनिमुक्त सर्व पराजित सर्वरोग भवतु।
भवतु सर्व मंगल रक्षन्तु सर्व संघानुभावेन सदा सुखी भवन्तु ते।
भावेन सन्ति बुद्धबलेन आरोग्य भवतु। सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वबुद्धानुभावेन सदा सुखी भवन्तु।
भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता संघानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता संघानुभावेन सदा सुखी भवन्तु। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व खानु अलिकति खानु। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मंगल रक्षन्तु सर्व देवता धम्मानुभावेन सदा सुखी भवन्तु ते।
ल ल जाऊ।
सबै मगरले दिएको दान भनेर हामीले सम्झिनु पर्यो होइन। र खासै गरी हामीले दान अब लिइरहनु पर्ने स्थिति थिएन, तर पनि हजुरहरूले एउटा मनले जे जस्तो भए पनि म बापाहरूलाई यसो दिउँ भनेर सोच्नुभयो, त्यो पनि ठिकै हो, राम्रै कुरा हो। किनभने अब आज भनेको चाहिँ सबैले दानै गर्नु भनेर भन्छन्, बुद्ध जयन्तीको दिनमा चाहिँ दान गर्नु, भोजन दान गर्नु होइन, अब त्यो एकदम राम्रो कुरा हो। र हजुरहरूलाई पनि साधुवाद छ र भगवान् तथागत बुद्धले हाम्रो सोसाइटी चाहिँ एकदम राम्रै फलोस् फुलोस् होइन, र यसरी नै गुरुहरू अलिक धेरै धेरै ल्याउन सक्यौँ भने अझै राम्रो हुन्छ भन्ने आशा राख्दै हजुरहरू पनि केही बोल्नु सक्नुहुन्छ।
यो समय उपलब्ध गराइदिनु भएकोमा आदरणीय गङ्गा अप्पाज्यूलाई धन्यवाद। आजको दिनको लागि, यस कार्यक्रमको लागि यस पूजा सम्पन्न गराइदिनु भएकोमा तपाईँहरू सबै आदरणीय बाबुज्यूहरूमा विशेष धन्यवाद।
त्यसो भन्दै प्रेसिडेन्टज्यूबाट खादा ओढाएर धन्यवाद। अब हामीले धेरै काम लगाइयो होइन, त्यसमा हामीलाई पाप नलागोस्।
लोक होतु सुखी सदा, धम्म शासन चिरन्ती लोक होतु सुखी, सङ्घ शासन चिरन्ती लोक होतु सुखी सदा। इदनो याति न होतु सुखिता होन्तु यात, इदनो याति न होतु इदनो याति न होतु सुखिता होन्तु। साधु साधु साधु। ल हुन्छ।
ल, अनि सँगसँगै मैले आज जति पनि उपस्थित हुनुभयो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, आज यस विशेष बुद्ध जयन्ती कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी एउटा मगर समाज भयो अमेरिकाको तर्फबाट तपाईँहरू सबैजनालाई विशेष धन्यवाद।
सेलायो भनेर नि।
र विशेष गरी यस कार्यक्रमको लागि हामीलाई धेरैजनाले दान गर्नुभएको छ विभिन्न खानाहरूद्वारा। मैले नाम लिन अब तपाईँहरू सबैजनालाई विशेष धन्यवाद भन्न चाहेँ। र जति पनि हामी आज यसरी भेला भएको छौँ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।